नमस्कार मित्रहरू, आज पनि फेरि तपाईहरु सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो The Seven Habits of Highly Effective People हो। यिनै विश्वविख्यात पुस्तकबाट तपाईहरु सामु अडियो समरी पार्ट 36 लिएर उपस्थित, पार्ट 27, पार्ट 37 लिएर उपस्थित भइसकेको छु। मलाई विश्वास छ यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईको जीवनमा चमत्कार अवश्य पनि आउनेछ। त्यसको लागि यस भिडियोलाई तपाईले अन्त्यसम्म हेर्नुहोला र मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र नजिकै रहेको बेल आइकन थिच्नको लागि नभुल्नुहोला है त। अब आउनुहोस्, अब हामी समयको सही सदुपयोग गर्दै आजको यो विषयवस्तुतर्फ लागौँ। मित्रहरू, भनिन्छ तपाईँ जस्तो मानिसको सङ्गत गर्नुहुन्छ तपाईँ त्यस्तै बन्दै जानुहुनेछ। किनभने एउटा भनाइ छ, एभरेजमा तपाईँको 5जना साथीको एभरेज हो तपाईँ भनेर पनि भन्नुभएको छ। तपाईँको 5जना साथी जस्तो हुनुहुन्छ त्यस्तै तपाईँ पनि बन्दै जानुहुनेछ भन्ने एउटा महत्त्वपूर्ण भनाइ पनि छ। र त्यसैले हामीले सङ्गत गर्नुपर्दाखेरि राम्रो सङ्गत गर्नुपर्छ। राम्रो सङ्गतको लागि यस्तै किसिमका अडियो बुकहरू सुन्ने र नयाँ नयाँ भिडियोहरू, नयाँ नयाँ मोटिभेटको कुराहरू सुन्ने र जहिले पनि आफूलाई इन्सपायरिङ भएर मोटिभेट भएर बस्नुपर्दछ। किनभने डिमोटिभेट मानिसले जीवनमा कुनै पनि काम गर्न सकिँदैन, जीवनमा कुनै उपलब्धि हासिल गर्न सकिँदैन। किनभने डिमोटिभेट मानिसले अवसर आउँदा पनि उसले शङ्का गरेर बसिरहेको हुन्छ, कुनै त्यसमा नकारात्मक कुराहरू अर्थात् नकारात्मक सेन्स लिएर बसिरहेको हुन्छ। तर त्यसको अपोजिट यदि तपाईँ सकारात्मक हुनुहुन्छ भने, यदि तपाईँ पोजिटिभ हुनुहुन्छ भने, यदि तपाईँ मोटिभेट हुनुहुन्छ भने, यदि तपाईँ आफूले आफूलाई मजबुत बनाएर राख्नु भएको छ भने सबै समस्याको बावजुद पनि तपाईँ आफ्नो जीवनमा माथि उठ्न सक्नुहुन्छ। डजन्ट म्याटर तपाईँ अहिले अवस्थामा जुन अवस्थामा हुनुहुन्छ, कमजोर हुनुहुन्छ भने पनि त्यसको मतलब छैन। यदि तपाईँमा एउटा निरन्तरता सुधार गर्ने एउटा खुबी छ भने, यदि तपाईँ आफ्नो क्षेत्रमा अगाडि बढ्ने will power छ भने, बर्निङ डिजायर छ भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। राम्रो मानिस जस्तै, ठुलो मान्छे जस्तै, सफल मान्छे जस्तै तपाईँ बन्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यस्तै किसिमका ज्ञानवर्धक भिडियोहरू हेर्नुपर्छ र ज्ञानवर्धक मानिसहरूसँग सङ्गत गर्नुपर्छ र समयअनुसार आफूलाई अपडेट र अपग्रेड पनि गर्न जरुरी छ। जसरी शरीरलाई रोग लाग्दाखेरि हामीले उपचार गर्छौँ डाक्टर कहाँ गएर हो, त्यसरी नै हाम्रो मानसिक स्वास्थ्यको लागि पनि, मानसिक विकासको लागि पनि हामीले यस्तै किसिमका अडियो बुकहरू सुन्न एकदमै महत्त्वपूर्ण छ। अब आउनुहोस् मित्र, हामी विश्वमै एउटा तहल्का पिट्ने सफल मोटिभेसन र सेल्फ हेल्पको book The Seven Habits of Highly Effective People पुस्तक, जसको राइटर हुन् स्टेफन आर कोभी हो। स्टेफन आर कोभीले आफ्नो पुस्तक लेख्नुभन्दा पहिला करिब 3000 भन्दा बढी विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका मानिसहरूसँग प्रत्यक्ष अन्तर्वार्ता, भेट र उनीहरूसँग पोडकास्ट सुरु गरेर उनीहरूको सफलताको राजलाई एक्जिक्युट गरेर अर्थात् एकत्रित गरेर चाहिँ यो पुस्तक हाम्रो सामु अर्थात् विश्व सामु प्रसारण गर्नुभएको छ। त्यसैले यो पुस्तक पढेर, यो पुस्तक अडियो बुक सुनेर जो मानिसले आफ्नो जीवनमा एक्जिक्युट गर्छ, जो मानिसले आफ्नो जीवनमा यसलाई लागू गर्छ, प्रयोगमा ल्याउँछ, इम्प्लिमेन्ट गर्छ, त्यो मानिसको जीवन पक्कै पनि बदलिसकेको छ। पक्कै पनि उसको आर्थिक अवस्था, पारिवारिक अवस्था, उसको हरेक अवस्था सुध्रिसकेको छ। अब पालो हामी सबैको भन्दै अब हामी कति पनि ढिला नगरिकन यो आजको च्याप्टर 37 तर्फ प्रवेश गर्छौँ। त्योभन्दा अगाडि यदि तपाईँ डिस्ट्राक्सन वातावरणमा हुनुहुन्छ भने शान्त ठाउँमा आउनुहोस् र मिल्छ भने हेडफोन पनि लगाउनुहोस् है त, किनभने यो डेप्थ नलेज बुझ्नको लागि तपाईँले आफ्नो वातावरणलाई पनि मिलाउनु पर्ने हुन्छ। आउनुहोस्। च्याप्टर 37, भिन्नताहरूलाई महत्त्व दिनुहोस्। हो मित्रहरू, मानिसहरू बीचको मानसिक, भावनात्मक तथा मनोवैज्ञानिक भिन्नताहरूलाई महत्त्वपूर्ण दिनु सिनर्जीको सार हो र यिनीहरूलाई महत्त्व दिनुको कुञ्जी या महसुस गर्नु हो कि मानिसहरू दुनियाँलाई त्यस तरिकाले हेर्दैनन् जस्तो यो सत्य हो, बरु त्यस तरिकाले हेर्दछन् जस्तो उनीहरू आफू छन्। यदि म सोच्दछु कि म दुनियाँलाई त्यस तरिकाले हेर्दछु जस्तो यो सत्य छ भने म भिन्नताहरूलाई महत्त्व दिन किन चाहन्छु? म कुनै यस्तो व्यक्तिको बारेमा सोच्ने झन्झट किन पाल्छु जो बाटो बिर्सिएको छ? मेरो प्याराडाइम यो हो कि म निष्पक्ष छु, म दुनियाँलाई त्यसरी नै हेर्दछु जस्तो यो छ। बाँकी सबै मानिसहरू सानातिना कुराहरूमा लागेका छन्, एउटा म मात्र छु जसले ठुलो तस्बिर देखिरहेको छु। त्यसैले उनीहरू मलाई सुपरभाइजर भन्दछन्। मसँग उत्कृष्ट दृष्टि जसलाई सुपरभाइजन छ। यदि मेरो प्याराडाइम यही रह्यो भने म कहिले पनि प्रभावकारी रूपले परस्पर निर्भरता कि आत्मनिर्भर पनि बन्न पाउँदिनँ। मेरा कन्डिसनिङ प्याराडाइमहरूको मलाई सीमित गरिदिनेछन्। जुन व्यक्ति साँच्चीकै प्रभावकारी छ उसमा आफ्नो अनुभूतिहरूको सीमाहरूलाई चिन्ने विनम्रता र सम्मान हुन्छ। उसले ती संसाधनहरूको मूल्य सम्झिन्छ र जुन सम्प्रेषणको माध्यमले अरूहरूको दिमागबाट उपलब्ध हुन सक्छ। प्रभावकारी व्यक्तिले भिन्नताहरूलाई मूल्यवान मान्दछ, किनकि यी भिन्नताहरूले वास्तविकताप्रति उसको ज्ञान र बुझाइलाई बढाउँछ। जब हामी मात्र आफ्ना अनुभवहरूसम्म सीमित रहन्छौँ तब हामी जानकारीको निरन्तरता अभावबाट दिक्क हुन्छौँ। के यो तर्कपूर्ण छ कि दुई मानिसहरू असहमत छन् र फेरि उनीहरू दुवैजना सही छन्? यो तर्कपूर्ण छैन। यो मनोवैज्ञानिक हो र यो निकै वास्तविक पनि हो। तपाईँ युवती देख्नुहुन्छ, म बुढी महिला देख्छु। हामी दुवैजना एउटै तस्बिर हेरिरहेका छौँ र दुवै हामी सही छौँ। हामी तिनै काला रेखाहरू र काला रेखाहरू र तिनै सेता स्थानलाई हेर्दैछौँ, तर हामी तिनको अलग अलग व्याख्या गर्दछौँ, किनकि हामीलाई अलग अलग व्याख्या गर्नको लागि कन्डिसन गरिएको छ। र तबसम्म हामी आफ्ना अनुभूतिहरूमा भिन्नताहरूलाई महत्त्व दिँदैनौँ, जबसम्म हामी एकअर्कालाई महत्त्व दिँदैनौँ र यस भाव सम्भावनामाथि विश्वास गर्दैनौँ कि हामी दुवैजना सही छौँ, जबसम्म हामी यो सोच्दैनौँ कि जीवन सधैँ दैत्यवादी अर्थात् या त त्यो हुँदैन, तबसम्म हामी यो मान्दैनौँ कि लगभग सधैँ तेस्रो विकल्प हुन्छ, तबसम्म हामी कन्डिसनिङका सीमाहरूलाई पार गर्न सक्दैनौँ। मैले मात्र बढी महिला देखिरहेको छु, तर मलाई यो महसुस छ कि तपाईँले कुनै अर्को देख्न सक्नुहुन्छ र म तपाईँ तथा तपाईँको अनुभूतिलाई महत्त्व दिन्छु कि म बुझ्न चाहन्छु। त्यसैले जब म आफ्नो अनुभूतिहरूको भिन्नताको बारेमा जागरुक हुन्छु तब म भन्दछु कि ए, तपाईँ यसलाई अलग्गै तरिकाले हेर्नुहुन्छ। तपाईँले जे देखिरहनु भएको छ त्यो देख्नको लागि मलाई पनि मद्दत गर्नुहोस्। यदि दुई मानिसहरूको राय एउटै छ भने उनीहरू मध्ये एक अनावश्यक हो, त्यस व्यक्तिसँग कुराकानी गरेर मेरो कुनै भलो हुनेवाला छैन। जसले मात्र बुढी महिला देखिरहेको छ, जो महसुस गर्दछ, सहमत छ कि म त्यससँग सम्प्रेषण गर्न चाहन्न। म तपाईँसँग सम्प्रेषण गर्न चाहन्छु किनकि तपाईँले यसलाई अलग तरिकाले हेर्नुहुन्छ। म त्यस भिन्नतालाई महत्त्व दिन्छु कि यस्तो गरेर मैले आफ्नो जागरुकता मात्र बढाइरहेको छैन, बरु कि तपाईँको समर्थ पनि गरिरहेको छु। म तपाईँलाई मनोवैज्ञानिक हावा दिन्छु। म ब्रेकबाट आफ्नो खुट्टा हटाउँछु र त्यस नकारात्मक ऊर्जालाई पैदा हुन पनि दिन्न, जसको प्रयोग गरेर कुनै खास स्थितिमा आफ्नो रक्षा गर्नको लागि गर्न सक्नुहुन्थ्यो। म सिनर्जीको परिवेश बनाउँछु। भिन्नताहरूलाई मूल्यवान सम्झिने महत्त्वलाई शिक्षावाद डाक्टर RH रिभ्सले अक्सर दोहोऱ्याउनेवाला नीतिकथा द एनिमल स्कुलमा बडो सुन्दरतापूर्वक व्यक्त गरेका छन्। एकपटक जनावरले एक निर्णय लिए कि उनीहरूले नयाँ संसारका समस्याहरूको सामना गर्नको लागि कुनै जोरदार कदम उठाउनु पर्दछ। त्यसैले उनीहरूले एउटा स्कुल खोले। उनीहरूले गतिविधिहरूको एउटा पाठ्यक्रम तयार पारे जसमा दौड्नु र चढ्नु, तैरिनु तथा उड्नु सामेल थियो। यसलाई लागू गर्न सजिलो होस् भनेर सबै जनावरहरूले सबै विषय लिनु पर्थ्यो। हाँस पौडिनमा अब्बल थियो, त्यसैले ऊ आफ्नो प्रशिक्षक भन्दा पनि राम्रो पौडिन्थ्यो। उसले उडानमा पनि राम्रो नम्बर पायो, तर ऊ उड्नमा निकै कमजोर छ।
त्यसैले स्कुल बिदा भइसकेपछि उसले यसमा मेहनत गर्नको लागि रोकिन पर्थ्यो। उसले पौडिन छोडेर दौडिने अभ्यास गर्नु पर्थ्यो। यो सिलसिला तबसम्म चलिरह्यो जबसम्म उसका झिल्लीद्वारा खुट्टाहरू पुरै खराब भएनन्। अब उसले पौडिनमा मात्र औसत रहेको थियो। तसर्थ यस कुरामा हाँस बाहेक कसैलाई पनि कुनै चिन्ता भएन, किनकि स्कुलमा औसत हुनु नराम्रो कुरा मानिँदैन थियो। खरायो दौडानमा कक्षामा सबैभन्दा अगाडि थियो, तर जब पौडिन पालो आयो तब उसको नर्भस ब्रेकडाउन भयो। न्याउरी मुसो चढ्नमा निकै कुशल थियो, तर उठ्ने कक्षामा ऊ निकै कुण्ठित भयो, जहाँ उसको शिक्षकले उसलाई रुखको माथिबाट तल आउनुको बावजुद भुइँबाट माथि उठ्नको लागि भन्थे। बढी थकानको कारणले यसलाई मांसपेशीको तनाव र पीडाको रोग, जसलाई हामी च्यार्ले हर्स लाग्यो। परिणामस्वरूप उसले चढ्नमा सी ग्रेड र दौडनमा डी ग्रेड पायो। बाज एक बिग्रीको बच्चा थियो। उसले गम्भीरताको अनुशासित हुनुपर्थ्यो। चढ्ने कक्षामा रुखको सबैभन्दा माथिल्लो भागमा सबैभन्दा अगाडि पुग्थ्यो, तर त्यहाँ पुग्नको लागि ऊ आफ्नो तरिकाहरूको प्रयोग गर्नमा जोड दिन्थ्यो। जब वार्षिक परीक्षा भयो तब एउटा असामान्य इलको औसत सबैभन्दा राम्रो भयो र उसलाई सर्वश्रेष्ठ विद्यार्थीको रूपमा छनौट गर्यो, किनकि ऊ सबैभन्दा राम्ररी पौडिन सक्दथ्यो, दौडिन पनि सक्दथ्यो, चढ्न पनि सक्दथ्यो र उड्न पनि सक्दथ्यो। न्याउरी मुसाहरू त्यस स्कुलभन्दा बाहिर रहे र उनीहरूले ट्याक्सहरूको विरोध गरे, किनकि स्कुलले पाठ्यक्रम बिल बनाउनेलाई सामेल गरेको थिएन। उनीहरूले आफ्ना बच्चाहरूलाई बिच्छेकोमा प्रशिक्षकको लागि पठाए र पछि ग्राउन्ड हाउक्स तथा गोबर्ससँग मिलेर एउटा सफल प्राइभेट स्कुल सुरु गरे। शक्ति क्षेत्र विश्लेषण, जसले हामी फोर्स फिल्ड एनालाइसिस भनेर भनिन्छन्। मित्रहरू, ध्यान दिएर सुन्नुहोस् है, एकदमै डिप नलेजहरू छ। तपाईँको जीवनमा पनि केही न केही यसले प्रभाव पार्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। आउनुहोस् सुरु गरौँ। कुनै परस्पर निर्भर स्थितिमा सिनर्जी त नकारात्मक शक्तिहरूको सामना गर्नको विशेष रूपले शक्तिशाली छ, जसले विकास र परिवर्तनको विरोधमा काम गर्दछ। समाज वैज्ञानिक कर्ट लेभिनले शक्ति क्षेत्र विश्लेषण मोडल बनाएर यो बताए कि प्रदर्शन या स्थितिहरूको कुनै पनि विद्यमान स्तर माथि उठाउने प्रेरक शक्तिहरू र त्यसलाई हतोत्साहित गर्नेवाला अवरोधी शक्तिहरूको सन्तुलनको अवस्था हो। प्रेरक शक्तिहरू विशेष गरी सकारात्मक, तार्किक, सचेतना र आर्थिक हुन्छन्। यसका विपरीत अवरोधी शक्तिहरू अक्सर नकारात्मक, भावनात्मक, अतार्किक, अवचेतन र सामाजिक मनोवैज्ञानिक हुन्छन्। दुवै शक्तिहरू वास्तविक हुँदैनन् र परिवर्तनको सामना गर्ने समयमा दुवैमाथि विचार गर्नुपर्दछ। अवरोधी शक्ति, प्रेरक शक्ति, जसले अति प्रभावकारी मानिसका साथ आदतहरू पनि भनिन्छ। उदाहरणको लागि तपाईँको परिवारमा एउटा निश्चित माहौल छ। परिवारमा सकारात्मक या नकारात्मक व्यवहारको एउटा निश्चित स्तर छ। पारिवारिक सदस्यहरूमा एउटा आफ्नो चिन्ताहरू र भावनाहरूलाई व्यक्त गर्नमा सुरक्षित या असुरक्षित महसुस गर्ने र सम्मान या असम्मानको माहौल छ। हुनसक्छ तपाईँ यस स्तरमा माहौललाई परिवर्तन गर्न चाहनुहुन्छ। तपाईँ यस्तो माहौल बनाउन चाहनुहुन्छ जुन अधिक सकारात्मक, अधिक आदरपूर्ण र अधिक खुल्ला र अधिक महत्त्वपूर्ण र विश्वासपूर्ण होस्। यस्तो गर्नको लागि तपाईँका तार्किक कारणहरू र प्रेरक प्रसङ्गहरू शक्तिहरू छन् जसले त्यस स्तरलाई माथि उठ्नको लागि कार्य गर्दछन्। तर ती प्रेरक शक्तिहरूलाई बढाउनु मात्र पर्याप्त होइन। अवरोधी शक्तिहरूले तपाईँको प्रयासहरूको विरोध गर्नेछन्, जस्तै परिवारका बच्चाहरू बीच प्रतियोगिताको भावना, तपाईँ र तपाईँको जीवनसाथीको पुरानो घरेलु जीवनको बच्चाहरू घरेलु जीवनको अलग अलग स्क्रिप्टिङ, परिवारमा विकसित भइसकेका आदतहरू, नोकरी र तपाईँको समय र ऊर्जाका अन्य मागहरू आदि। प्रेरक शक्तिलाई बढाउन परिणाम मिल्न सक्छ, तर केही समयको लागि मात्र। तबसम्म विरोधी शक्तिहरू त्यहाँ रहन्छन्। यो काम लगातार कठिन हुँदै जान्छ। यो कुनै स्प्रिङलाई धकेल्नु जस्तै हो। तपाईँ जति बढी धकेल्नुहुन्छ त्यो त्यति नै कठिन हुँदै जान्छ र त्यसलाई स्प्रिङ अचानक स्पिडले पुरानो स्तरमा फर्केर आउँछ। माथि र तल जाने यस निरन्तर उतार चढावको प्रक्रियाबाट तपाईँले कैयौँ प्रयास गरिसकेपछि यो महसुस गर्न थाल्नुहुन्छ कि मानिसहरू जस्तो छन् त्यस्तै रहनेछन् र मानिसहरूलाई परिवर्तन गर्न निकै गाह्रो छ। तर जब तपाईँले सिनर्जीको प्रयोग गर्नुहुन्छ, जब तपाईँको विरोधी अवरोधी शक्तिहरूमाथि सिधै काम गर्न चौथो आदतको उद्देश्य, पाँचौँ आदतको योग्यता र छैटौँ आदतको योग्यताको व्यवहारको प्रयोग गर्नुहुन्छ, तब तपाईँले एउटा यस्तो माहौल बनाइदिन्छु जसमा यो शक्तिहरूको बारेमा कुरा गर्न सुरक्षित हुन्छ। तपाईँले तिनीहरूलाई बाहिर निकाल्नुहोस्, तिनीहरूको खोकुलो गर्नुहुन्छ र नयाँ अन्तर्दृष्टिहरूको सिर्जना गर्नुहुन्छ, जसले वास्तवमा ती अवरोधी शक्तिहरूलाई प्रेरक शक्तिहरूमा रूपान्तरित गरिदिनुहुन्छ। तपाईँले मानिसहरूलाई समस्यामा सामेल गर्नुहुन्छ, यस पुरै तल्लीन बन्नुहुन्छ, जसबाट उनीहरूलाई यो लाग्दछ कि यो उनीहरूको समस्या हो र उनीहरू समाधान एक महत्त्वपूर्ण हिस्सा बन्दछन्। परिणामस्वरूप नयाँ साझा लक्ष्य उत्पन्न हुन्छ। यो पुरै प्रयास माथितिर उठ्छ। यो अक्सर यस्ता तरिकाहरूबाट हुन्छ जसको कसैले कल्पना पनि गरेको हुँदैन र यिनीहरूमा निहित रोमाञ्चबाट एक नयाँ संस्कृति पैदा हुन्छ। यसमा सामेल मानिसहरू एकअर्काको मानवीयताको डोरीमा बाँधिन्छन् र नवीन सोच, नयाँ रचनात्मक विकल्पहरू तथा अवसरहरूद्वारा सशक्त बन्दछन्। म कैयौँ पटक यस्ता मानिसहरू बीचको चर्चाहरूमा सामेल भएको छु जो एकअर्कासँग यति धेरै खिन्न भएको छन् कि उनीहरूले आफ्नो पक्षलाई मजबुत गर्नको लागि वकिलहरूको सेवा लिएका थिए। यसको गर्दा समस्या झन् बढ्यो, किनकि कानुनी प्रक्रियाको कारणले पारस्परिक सम्प्रेषण झन् कम भयो। तर विश्वासको स्तर यति कम थियो कि दुवै पक्ष महसुस गर्दथे र उनीहरूसँग अदालतमा जानु बाहेक कुनै अन्य विकल्प थियो या थिएन। मैले सोधेँ कि तपाईँ जित जितको समाधानमा रुचि राख्नुहुन्छ, जसको बारेमा दुवै पक्षले वास्तवमा राम्रो महसुस गरून्। प्रतिक्रिया विशेष गरी सकारात्मक हुन्थ्यो, तर धेरैजसो मानिसहरूलाई वास्तवमा यो सम्भव लाग्दैन थियो। यदि मैले अर्को पक्षलाई तयार गर्न सकेँ भने म तपाईँ एकअर्कासँग सम्प्रेषणको प्रक्रिया सुरु गर्न चाहन्थ्यो। एकपटक फेरि जवाफ हुन्थ्यो। लगभग हर मामलामा परिणाम अचम्म पर्ने खालको भयो। जुन समस्याहरू कानुनी र मनोवैज्ञानिक दाउपेचहरूमा महिनौसम्म अल्झिएका थिए, तिनीहरू केही घण्टा या केही दिनहरूमा नै सुल्झिए। धेरैजसो मानिसहरू समाधानहरू अदालतद्वारा गराउने सम्झौताको समाधानहरू जस्ता थिएनन्। तिनीहरू सिनर्जिस्टिक समाधान थिए जुन दुवै पक्षहरूद्वारा सुल्झाएका मूल समाधानहरूभन्दा बढी थिए र धेरैजसो मामलाहरूमा सम्बन्ध जारी रह्यो। यद्यपि सुरुवातमा यस्तो लागिरहेको थियो कि विश्वासको कमी छ र सम्बन्धहरूमा परिसकेको गहिरो दरारको कारणले यिनीहरू कहिले पनि सुध्रिन सक्दैनन्। हाम्रो एउटा विकास कार्यक्रममा एक्जिक्युटिभले एउटा घटना घटाए। एक निर्मातामाथि उनको पुरानो औद्योगिक ग्राहकले काम पुरा नगरे बापत अदालतमा दावा गर्यो। दुवै पक्षहरू आफ्नो स्थितिलाई न्यायसङ्गत मान्दथे र एकअर्कालाई अनैतिक र पुरै अविश्वसनीय सम्झन्थे। जब उनीहरूले पाँचौँ आदतको अभ्यास सुरु गरे तब दुई कुराहरू स्पष्ट भए। पहिलो कुरा, सुरुवाती सम्प्रेषणको समस्याहरूको कारण गलत धारणा पैदा भएको थियो, जुन पछि आरोप र प्रत्यारोपबाट बढ्यो। दोस्रो, दुवैजना सुरुवातमा सद्भावले काम गरिरहेका थिए तथा मुद्दाको खर्च र झन्झटलाई मन पराउँदैनथे, तर दुवैजनाले कुनै बाटो देखेनन्। एकपटक जब यी दुईटै कुरा स्पष्ट भए, जब चौथो, पाँचौँ र छैटौँ आदतका भावनाहरू कम गर्न थाले, समस्या चाँडै समाधान भयो र सम्बन्ध आज पनि राम्रो तरिकाले चलिरहेको छ। एउटा अर्को परिस्थिति हेर्नुहोस्। एक दिन बिहानै उमेरमा मेरोमा एक ल्यान्ड लेबरको फोन आयो, जसले व्यग्रताले मद्दतको खोजी गरिरहेको थियो। बैंकले उसको सम्पत्ति लिलाम गर्न चाहन्थ्यो किनकि उसले मूलधन र ब्याजको किस्ता समयमा तिरिरहेको थिएन। डेभलपरले बैंकमाथि मुद्दा दायर गरिरहेको थियो ताकि त्यो प्रक्रिया रोकियोस्। उसले आफ्नो काम पुरा गर्न र भूखण्डहरूको विश्वास तथा विकास गर्ने तथा तिनीहरूलाई बेन्चको लागि अतिरिक्त ऋणको आवश्यकता थियो। त्यसपछि उसँग धेरै धन हुन्थ्यो कि उसले बैंकको रकम तिर्न सक्दथ्यो, तर बैंकले अस्वीकार गरिदियो र जबसम्म उसले पुराना किस्ताहरू तिर्दैन तबसम्म उसलाई अरू बढी ऋण दिन सकिँदैन। यो पुँजीको कमीको कुखुरा र अन्डाको जस्तै समस्या थियो। यस बीचमा प्रोजेक्ट अधुरो रह्यो। सडकहरू घाँसपातले भरिएका खेतहरू जस्तै देखिन थालेको थिए, जो एउटा दुईटा घर बनिसकेका थिए र तिनका मालिकहरूले जब आफ्नो प्रपर्टीको मूल्य गिरिरहेको देखे तब उनीहरू विरोध गर्न थाले। पुरै सहर यस कुराले दिक्क थियो कि प्राइम ल्यान्ड परियोजनामा समयभन्दा बढी बढिरहेको छ र आँखाको कडा बढिरहेको छ। बैंक र डेभलपरले अदालतको लडाईँमा लाखौँ डलर खर्च गरिरहेका थिए र अघिल्ला केही महिनाहरूमा अदालतमा यस मामलाको सुनवाईको मिति निर्धारित थिएन। हताश भएर यो डेभलपर अनिश्चितबाट चौथो, पाँचौँ र छैटौँ आदतहरूका सिद्धान्तहरू प्रयोग गर्नको लागि सहमत भयो। उसले बैंक अधिकारीहरूसँग सिद्धान्तहरू प्रयोग गर्नको लागि सहमत भयो र उसले बैंक अधिकारीहरूसँग बैठक आयोजित गर्यो जो उसभन्दा बढी अनुच्छिक थिए। बैठक बिहान 8 बजे बैंकको कन्फरेन्स रूममा सुरु भयो। तनाव र अविश्वास स्पष्ट देखिरहेको थियो र बैंकको वकिलले एक अधिकारीलाई केही पनि नभन्ने सल्लाह दियो र उनीहरूले मात्र सुन्न थियो, बोल्ने जिम्मेवारी उसले लिएको थियो। ऊ त्यो केही पनि हुन दिन चाहन्थ्यो जसले गर्दा अदालतमा बैंकको स्थितिमाथि असर परोस्। सुरुमा 1.5 घण्टासम्म मैले ती मानिसहरूलाई चौथो, पाँचौँ र छैटौँ आदतको बारेमा सिकाएँ र 9:30 बजे र ब्ल्याकबोर्डको छेउमा गएँ र हाम्रो पूर्व बुझाइको आधारमा बैंकका चिन्ताहरू लेखेँ र सुरुवातमा बैंक अधिकारीले केही पनि भनेनन्, तर जब हामीले जित जितको मानसिकताको आफ्नो लक्ष्य बतायो र उनीहरूलाई पहिले बुझ्ने कोसिस गर्यौँ, तब उनीहरू स्थितिलाई स्पष्ट पार्नको लागि बिस्तारै बिस्तारै खुल्न थाले। जब उनीहरूले बुझिसके भन्ने लाग्यो तब पुरा माहौल बदल्यो, गति तथा रोमाञ्चको महसुस गर्न थाल्यो, किनकि अहिले यो स्पष्ट देखिरहेको थियो कि समस्या शान्तिपूर्ण ढङ्गले समाधान हुन सक्छ। वकिलको आपत्तिहरूको बावजुद बैंक अधिकारीहरूले आफ्नो स्थितिलाई अझै खुलेर बताए र उनीहरूले हामीले आफ्नो व्यक्तिगत चिन्ताहरूको बारेमा पनि बताए। जब हामी यहाँबाट बाहिर निस्किनेछौँ तब बैंकको प्रेसिडेन्टले हामीलाई पहिलो प्रश्न यही गर्नेछन् कि के हामीलाई हाम्रो पैसा मिल्नेछ? यसको जवाब हामी के दिने? 11 बजेसम्मको बजिसकेको थियो र बैंक अधिकारीहरूलाई अहिले पनि यो विश्वास थियो कि उनीहरूको स्थिति सही छ, तर उनीहरूलाई अहिले पनि यो महसुस भइरहेको थियो कि उनीहरूले स्थितिलाई बुझिसकेको छन्। त्यसैले अब उनीहरू न त रक्षात्मक थिए र न त उनीहरूले अनावश्यक हस्तक्षेप गरिरहेका थिए। यस समस्यासम्म उनीहरू यति पर्याप्त रूपले खुलिसकेका थिए कि उनीहरू लेबर परक चिन्ताहरू लेबर होइन डेबल परक चिन्ताहरूलाई सुन्न सक्दथे, जसलाई हामीले ब्ल्याकबोर्डको अर्को भागमा लेखिदियौँ। यसबाट अधिक गहिरो पारस्परिक समझदारी उत्पन्न भयो र यसबारेमा सामूहिक जागरुकता पनि कि कसरी सुरुवात खराब सम्प्रेषणले गलत धारणा तथा अवास्तविक अपेक्षता पैदा गरिदिएको थियो र कसरी जित जितको भावनाबाट गरिएको सतत सम्प्रेषणले यी विकट समस्याहरू पैदा हुनबाट रोक्न सक्थ्यो। दुवै पक्षलाई दीर्घकालीन र तीव्र पीडाको पारस्परिक महसुस थियो, तर साथै दुवैलाई वास्तविक प्रगतिको महसुस पनि थियो। त्यसैले प्रत्येक व्यक्तिले खुलेर चर्चा गरिरहे। दिउँसोसम्म बैठक सिद्धिन नि थियो, तर दुवै पक्षहरू सकारात्मक, रचनात्मक तथा सिनर्जिस्टिक थिए र अगाडि पनि कुरा गर्न चाहन्थे। डेभलपरको पहिलो सुझावलाई नै सबैले जित जितको सुरुवाती नीतिको रूपमा देखे। यसपछि सिनर्जीको प्रयोग गरियो र यसमा सुधार गरियो। अन्ततः दिउँसो 12:45 डेभलपर र बैंकका दुई अधिकारीहरू सँगै योजना लिएर होम ओनर्स एसोसिएसन र सहरको सामुन्ने प्रस्तुत गर्न थाले। पछि उत्पन्न भएका जटिलताहरूको बावजुद पनि कानुनी युद्ध सिद्धियो र निर्माण परियोजना सफलतापूर्वक भयो। म यो सुझाव दिइरहेको छैन कि मानिसहरूले कानुनी प्रक्रियाको प्रयोग गर्न हुँदैन। केही स्थितिहरूमा यो अनिवार्य हुन्छ, तर म यसलाई पहिलो उपायहरूको बावजुद अन्तिम उपायहरूको रूपमा हेर्दछु। यदि यसको प्रयोग चाँडै गरिन्छ भने यस्तो रोकथामको लागि मात्र किन नहोस् भने कयौँ पटक डर र कानुनी प्याराडाइमले पनि पछि यस्तो विचार तथा कार्य प्रक्रियाहरू उत्पन्न गरिदिन्छन् जुन सिनर्जिस्टिक हुँदैन। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को भिडियो लिएर आउने बाचाको साथ अहिले पनि तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र व्यस्त र क्रिएटिभ पनि हुनुहोस् भन्दै तपाईँहरूको समय शुभ रहोस्। हस्त धन्यवाद। पुरै प्राकृतिक सिनर्जिस्टिक छ मित्रहरू। वातावरण विज्ञान जसलाई इकोलोजीले मूल रूपले प्रकृतिको सिनर्जीको वर्णन गर्दछ। हर चिज अर्को चिजसँग संवाद छ। रचनात्मक शक्तिहरू एकअर्कासँग सम्बन्धित रहँदा अधिकतम हुन्छ, जसरी सात आदतहरूको शक्ति एकअर्कासँग सम्बन्ध छ, न कि एक्लो आदतहरूको रूपमा। हिस्साहरूको पारस्परिक सम्बन्धमा परिवारमा, सङ्गठनभित्र सिनर्जिस्टिक संस्कृति बनाउने शक्ति पनि छ।
मिलन जति वास्तविक हुनेछ, समस्याहरूको विश्लेषण र तिनीहरूलाई सुल्झाउनमा भागीदारी जति इमान्दारीले अरू लामो समयसम्म हुनेछ, हरेकको रचनात्मक त्यति नै छिटो बढ्नेछ र जे उनीहरू बनाउँछन् त्यसप्रति उनीहरूको प्रतिबद्धता पनि त्यति नै बढ्नेछ। मेरो विचारमा यही नै बिजनेसप्रति जापानी दृष्टिकोणको शक्तिको सार हो, जसले पुरै दुनियाँको बजारलाई परिवर्तन गरिदिएको छ। सिनर्जी ठिक हो, यो एउटा सही सिद्धान्त पनि हो। यो पहिलाका सबै आदतहरूको सर्वोच्च उपलब्धि हो। यो परस्पर निर्भर वास्तविकतामा प्रभावकारी छ। यो टिमवर्क हो, यो टिमको निर्माण हो, अरू मानिसहरूसँग एकता र रचनात्मकताको विकास हो। तथापि तपाईँले कुनै परस्पर निर्भर चर्चा या सिनर्जिस्टिक प्रक्रियामा अरूहरूको प्याराडाइमलाई नियन्त्रित गर्न सक्नुहुन्न, तर तपाईँको प्रभावको वृत्तमा धेरै सिनर्जी हुन्छ। तपाईँको आफ्नै आन्तरिक सिनर्जी यस वृत्तभित्र हुन्छ। तपाईँ आफ्नो स्वभावको विश्लेषणात्मक र रचनात्मक दुईटै पक्षहरूको सामना गर्न सक्नुहुन्छ। तपाईँले तिनीहरूको भिन्नताहरूलाई महत्त्व दिन सक्नुहुन्छ र रचनात्मकतालाई प्रेरित गर्नको लागि ती भिन्नताहरूको प्रयोग गर्न सक्नुहुन्छ। शत्रुतापूर्ण माहौलमा पनि तपाईँ भित्र सिनर्जिस्टिक हुन सक्नुहुन्छ। तपाईँले अपमानहरूलाई व्यक्तिगत रूपले लिने जरुरत छैन। तपाईँ नकारात्मक ऊर्जालाई नाघ्न सक्नुहुन्छ र तपाईँले अरूहरूमा राम्रोपनको खोजी पनि गर्न सक्नुहुन्छ, र चाहे त्यो जतिसुकै भिन्दै किन नरहोस्। तपाईँ यस राम्रोपनको प्रयोग आफ्नो दृष्टिकोणलाई सुधार्न र व्यापार व्यापक बनाउनको लागि पनि गर्न सक्नुहुन्छ। तपाईँ परस्पर निर्भर स्थितिहरूमा साहसको अभ्यास गर्न सक्नुहुन्छ र तपाईँ खुल्न सक्नुहुन्छ। तपाईँ साहसको साथ आफ्नो विचार, भावनाहरू र अनुभव यस तरिकाबाट खुलेर पनि गर्न सक्नुहुन्छ, ताकि अरूहरू पनि खुल्नको लागि प्रोत्साहित होन्। तपाईँ अरूहरूको भिन्नताहरूलाई महत्त्व दिन सक्नुहुन्छ। जबकि तपाईँसँग असहमत छ भने तपाईँले भन्न सक्नुहुन्छ कि तपाईँ यसले अलग्गै तरिकाले हेर्नुहुन्छ। तपाईँ उनीहरूसँग सहमत हुने जरुरत छैन। तसर्थ तपाईँले उनीहरूलाई समर्थन दिन सक्नुहुन्छ र उनीहरूलाई बुझ्ने कोसिस गर्न सक्नुहुन्छ। यदि तपाईँले दुईटा विकल्प मात्र देख्नुभयो भने, एउटा आफ्नै विकल्प र दोस्रो गलत विकल्प भने तपाईँले सिनर्जिस्टिक तेस्रो विकल्पको खोजी गर्नु सक्नुहुन्छ। लगभग सधैँ तेस्रो विकल्प हुन्छ र यदि तपाईँ जित जितको प्याराडाइमबाट काम गर्नुहुन्छ तथा बुझ्ने कोसिस गर्नुहुन्छ भने विशेष गरी तपाईँले यस्ता समाधान खोज्न सक्नुहुन्छ जुन हर सम्बन्धित व्यक्तिको लागि राम्रो होस्। प्रयोगमा ल्याउने सुझावहरू के के हुन् त? एकदमै ध्यानपूर्वक सुन्नुहोस् है। नम्बर 1, कुनै त्यस्तो व्यक्तिको बारेमा सोच्नुहोस् जसले चिजहरूलाई विशेष गरी तपाईँभन्दा अलग तरिकाले हेर्दछ। ती तरिकाहरूमाथि विचार गर्नुहोस् जसले ती भिन्नताहरूको प्रयोग तपाईँले तेस्रो विकल्पकै सिडीहरूको रूपमा गर्न सक्नुहुन्छ। सायद तपाईँले ती भिन्दै विचारहरूलाई महत्त्व दिँदै कुनै वर्तमान परियोजना या समयहरूमा उनीहरूको विचार जान्न सक्नुहुन्थ्यो। नम्बर 2, यस्ता मानिसहरूको सूची बनाउनुहोस् जसलाई देखेर तपाईँलाई रिस उठ्छ कि उनीहरूले भिन्नै विचारहरूको प्रतिनिधित्व गर्दछन्। यदि तपाईँमा अधिक आन्तरिक सुरक्षा छ र यदि तपाईँ भिन्नताहरूलाई महत्त्व दिनुहुन्छ भने के तिनीहरूबाट सिनर्जी उत्पन्न हुन सक्छ? नम्बर 3, कुनै स्थितिलाई जान्नुहोस् जसमा तपाईँ अधिक टिमवर्क र सिनर्जी चाहनुहुन्छ। सिनर्जी बढाउनको लागि परिस्थितिहरूको जरुरत हुन्छ। तपाईँ यी परिस्थितिहरूलाई निर्मित गर्नको लागि के गर्न सक्नुहुन्छ? नम्बर 4, अघिल्लो पटक जब तपाईँको कसैसँग मत भिन्नता हुन्छ भन्ने त्यस व्यक्तिको स्थितिमा निहित चिन्ताहरूलाई बुझ्ने कोसिस गर्नुहुन्थ्यो। ती चिन्ताहरूलाई रचनात्मक र परस्पर लाभकारी तरिकाले प्रतिक्रिया गर्नुहोस् भन्दै तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् र मस्त पनि रहनुहोस् भन्दै अहिलेलाई पनि बिदा भयो। नमस्कार।